एमाले हल्लायो कांग्रेस, एमालेको एक फोनले रोकियो बागमतीका 3 मन्त्रीको शपथ। दर्शकवृन्द, कांग्रेसभित्र बागमती प्रदेशमा किचलो भइरहेको छ। त्यही माथि कांग्रेसमा तलदेखि माथिसम्म एमालेको संक्रमण छ भन्ने कुरा यसले पनि प्रश्न पारेको छ। एमालेको फोनले बागमतीका 3 मन्त्रीको शपथ रोकिएको छ। प्रधानमन्त्री ओलीको दम्बमा दबिएको आरोप कांग्रेसभित्रका नेताहरूले नै सभापति देउवालाई लगाउँदै आएका छन्। देउवा ओली लिप्त भएर कांग्रेसमा कसैको कुरा नसुन्ने हुँदा कांग्रेस बुट गुट हुँदै टुट फुटेको अवस्थामा पुगेको छ। कांग्रेसको माथिदेखि तलसम्म सबै उथल पुथल भइरहँदा बागमती प्रदेशमा कांग्रेसको नयाँ विवादले केन्द्रसम्म नै हल्लाएको अवस्था छ। बागमतीमा मन्त्रीहरूको भागभण्डा नमिलेर उथल पुथल भएको छ। अहिले बागमतीमा कांग्रेसको भागमा परेको 5 मन्त्रालय रिक्त छ। मन्त्रालयको भागभण्डामा कुरा नमिल्दा कांग्रेसमा भएको असन्तुष्टि अहिले छताछुल्ल भएर सतहमा आएको छ। बागमतीमा मुख्यमन्त्री बहादुर लामा संसदीय दलबाट हटे पनि आफ्नो पद जोगाउन अझै सांसदहरूलाई आफूतर्फ ल्याउन प्रयत्न गरिरहेका थिए। नेपाली कांग्रेस बागमती प्रदेश संसदीय दलको नेता छान्न आज बैठकले 3 जनालाई छानेको थियो। बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले आफू विरुद्ध दर्ता भएको अविश्वासको प्रस्तावको विपक्षमा उभिएका गोविन्द लम्साल, गीता गुरुङ र माया श्रेष्ठलाई लामाले बुधबार मन्त्रीमा नियुक्त गरे। बागमती प्रदेश सरकारमा नवनियुक्त 3 जना मन्त्रीको शपथ रोकिएको छ। बुधबार बिहान मुख्यमन्त्री बहादुर सिंह लामाले संसदीय दलका प्रमुख सचेतक समेत रहेका धादिङका गोविन्द लम्साल, चितवनका माया श्रेष्ठ र गीता गुरुङलाई मन्त्री नियुक्त गरेका थिए। लम्साललाई आन्तरिक मामिला तथा कानुन मन्त्रालय, श्रेष्ठलाई युवा तथा खेलकुद मन्त्रालय र गुरुङलाई सहकारी तथा गरिबी निवारण मन्त्री नियुक्त गरेका थिए। उनीहरूको शपथ बिहान बुधबार 9 बजे प्रदेश प्रमुख कार्यालयमा गराउने तयारी थियो। नवनियुक्त मन्त्रीहरूको शपथ हुने सम्बन्धी जानकारी प्रदेश प्रमुख कार्यालयलाई पनि गराइएको थियो, तर शपथ हुन सकेन। नेकपा एमाले संवेदनशील अवस्थामा मन्त्री नियुक्त गर्नु उपयुक्त नहुने धारणा राखेपछि मुख्यमन्त्री लामा रोकिएका हुन्। नेकपा एमाले संसदीय दलका नेता जगन्नाथ थपालियाले मुख्यमन्त्री बहादुर सिंह लामालाई फोन गरेर सरकार विस्तार नगर्न अनुरोध गरेका थिए। मन्त्री नियुक्त र शपथले गलत सन्देश जाने उनले बताएका छन्। एमालेको आग्रहपछि मुख्यमन्त्री लामा अन्यलमा परेका छन्। अब के हुन्छ बागमती प्रदेशमा त्यो भने हेर्न बाँकी छ।